नमस्ते, म मोहन बस्नेत। तपाईले हेर्दै हुनुहुन्छ नेपाल अपडेट। यस्तै यस्तै नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।
यो विप्लव माओवादी भन्ने शक्ति र चाहिँ राज्य बीच केही युद्ध होला, यो विषयमा केही बोल्नुहुन्छ?
अब देशमा अझै एकचोटि लडाइँ हुन्छ। एक दिन एक फेर फेरि पनि रगतका खोला बग्दाखेरि थाहा पाउँछन्। अरू मैले केही पनि भन्दिनँ। काठमाडौँ भद्रकाली त्यहाँ पनि भनेको थिएँ, अब फेरि राष्ट्रको कुनै नेताहरूमा दुर्घटना हुँदैछ भनेर मैले भनेको थिएँ।
हजुर
नभन्दै पाथिभरा मातासिम जाँदाखेरि त्यतिखेर प्लेन खसेर मन्त्री बित्नुभयो भन्ने सुन्छु मैले, तर मैले हेरेको छैन कुनै च्यानलमा। राज्य मेटिन्छ भनेको के हो भनेर गाउँ समाजमा भन्दाखेरि बाउलाई पागल भने होइन, त्यो पनि भयो।
हजुर हजुर
अनि युद्ध हुन्छ, 10-12 वर्षसम्म युद्ध हुन्छ भने 10 वर्ष युद्ध भएकै हो होइन।
हजुर।
भुइँ हल्लिएर फेरि पनि मठ मन्दिर ढल्छन् पनि भनेकै हो। मठ मन्दिरको शक्ति पुरा मानवको शरीरमा गएर पनि शक्ति प्रकट हुन्छ पनि मैले भनेकै हो। फेरि पनि त्यो बुझेनन् भने आमा फेरि शक्तिशाली फेरि पनि यो जगतमा फर्किन्छन् है भनेर भनेकै हो। तर म हो भनेर थाहा थिएन।
यो राज्यबाट बाहिर निस्केको राजाको यो राजतन्त्र अब फिर्ता होला?
डिप्रेसन भनेर पनि 5-6 वर्षबाट खुवाएका, लगभग 25 वर्षसम्म खुवाएका नारीहरूको पनि म डिप्रेसनको दबाईहरू टुटाइदिएको छु। तिमी जस्ता देश विदेशमा पढ्न गएका डक्टर फर्किँदाखेरि कसरी प्लेन खसेर खरानी आगो जस्तो बनेर एउटा हुन्छ नि, एउटा मुढो जस्तो बन्दाखेरि लास पनि नचिनिँदै हुँदाखेरि बल्ल थाहा पाउला नि भनेर भनेको थिएँ मैले।
हजुर
फागुनमा जो भने, फागुनमा जो दुर्घटना भयो। भन्न त मलाई यो देशको बारेमा एक एक थाहा, तर थाहा भएर पनि भन्दिनँ, किन भोगुन्न, भोग्नुपर्छ बल्ल
हजुर। होइन, तपाईँले भने पनि भोग्न त भोग्न नै पर्छ।
हो, भोग्नुपर्छ। एक दिन एक फेर फेरि पनि रगतका खोला बग्दाखेरि थाहा पाउँछन्। अरू मैले केही पनि भन्दिनँ। केही युद्ध हुन्छ भने केही क्षणपछि शान्ति आउँछ।
युद्ध समाप्त भएसँगै शान्ति आउँछ। अनि यो मैले यो जातीयताको विषयमा पनि केही प्रश्न गरेँ यहाँलाई। खास जात भनेर चाहिँ छुट्याइएको छ, यो धर्मले के भन्छ? महिलाहरू पर सरेको भन्ने गरिन्छ, महिनावारी भएको, यसलाई चाहिँ तपाईँ के मान्नुहुन्छ? यो छुनु हुँदैन भन्ने कुरालाई?
बमजमको बारेमा भन्छु।
हजुर।
उनले पनि त तपस्या गरे, तपस्या गरेर बुद्ध जस्तै म एउटा फेरि बुद्ध फर्केर आएँ भनेर उनैको मुखबाट भने। अहिले आएर उन
किसिमले तपाईँको गायन पेसा पनि हो रे, गीत पनि गाउनुहुन्थ्यो रे पहिला भन्ने कुराहरू पनि सुनियो। यसलाई ठ्याक्कै रोक्नु भएकै हो कि अब त्यतातिर नजाने नै हो? निर्मल पन्तको विषयमा यो हत्यारा पत्ता भनौँ बलात्कारी पत्ता लाग्यो भनेर सरकार लिएर आउँछ अगाडि, फेरि होइन भनेर पछाडि लैजान्छ, फेरि ल्याउँछ, ए के हुन्छ? यो पत्ता लागेर छोड्छ कि यो के हुन्छ? त्यति हराउँछ, के छ?
पत्ता लाग्छ तर बाहिर फोकस गर्न सक्दैनन्।
बाहिर ल्याउन सकिरहेको छैन। यो अहिले हत्यारा भनेर ल्याइरहेछ यो कुरा, यो मान्छे चाहिँ हो होइन, के लाग्छ तपाईँलाई?
मैले भने नि, जाउनु मेन मान्छे त छोपेर पनि थाहा भएर पनि लुकाएका छन्। के गर्ने, ठुला र बडा हुने र खानेहरूलाई हुने खाने नै हो।
कस्तो तहको मान्छे होला? हुने खाने मान्छे नै होला?
मारेको भन्ने हो भने त यहाँ नेतादेखिबाट सबैको मैले एक एक यिनीहरूको गल्ती भेटाएको छु। तिनीहरूको अहिले भेटाउने हो भने अहिले यहाँ हतगडी लाएर महिला जो लिएर जान्छ, के गर्ने त्यसलाई?
विध्वंस भइरहेछ, नचाहिँदा कुराहरू भइरहेछ, उहाँको सरकार टुङ्गेला के होला, अस्तव्यस्त रहला? नमस्कार आदरणीय दर्शकहरू, यहाँलाई स्वागत छ, अभिवादन छ। आज हामी अलि फरक विषयलाई यहाँहरूको माझमा प्रस्तुत गर्नको लागि अगाडि आएका छौँ, यहाँहरूको माझमा आएका छौँ। हामी अहिले रेसुङ्गा तपोभूमि, यो गुल्मी जिल्ला भनौँ नेपालकै एकदम चर्चित धार्मिक स्थल भनेर चिन्ने गरिन्छ। विशेष गरी साउन महिनामा श्रद्धालु भक्तजनहरूको विशेष मेला पनि लाग्छ, श्रद्धालु भक्तजनहरू पनि आउनुहुन्छ यो स्थानमा। यो रेसुङ्गा तपोभूमिमा आज हामी आइपुगेका छौँ। विशेष गरी एउटी यस्ती नारी हुनुहुन्छ जसलाई ईश्वरीय शक्ति प्राप्त भएको छ। यो विभिन्न सञ्चार माध्यमबाट हामीले यो जानकारी पाए पश्चात उहाँसँग केही कुराकानी गर्ने योजना बनाएर हामी यो स्थलसम्म आइपुगेका छौँ। उहाँ अहिले रेसुङ्गा तपोभूमिमा आएर बस्नु भएको छ। विशेष के का लागि आउनुभयो, खास उहाँमा यसरी शक्ति कसरी प्राप्त भयो, विविध विषयमा हामी कुराकानी गर्नेछौँ। आदरणीय दर्शकहरू, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ युट्युब च्यानलमा नेपाल अपडेट सँगसँगै स्मल मिडिया टिभी हेर्दै हुनुहुन्छ। म मातासँगै कुराकानी गर्न चाहन्छु यतिखेर, यहाँलाई स्वागत छ।
हजुरलाई धेरै धेरै धन्यवाद। सम्पूर्ण जहाँ जहाँबाट हेर्नुहुन्छ तपाईँहरूलाई कतिको विश्वास लाग्छ, सुन्ने नसुन्नेहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
विशेष त मातामा यो शक्ति प्राप्त भयो भन्ने खबर हामीहरूले सुन्यौँ विभिन्न सञ्चार माध्यमबाट। तपाईँ यो स्थानसम्म, यो तपोभूमिमा कसरी आउनुभयो, खास के का लागि आउनुभयो यहाँ?
म विश्व शान्तिको लागि आएको हो र कैलाशमा शिवजीले पनि कैलाशमा हिमालयमा तपस्या गरेको कारणले गर्दा म सबै ठाउँमा तपस्या गरेर आइसकेँ। त्यस कारणले गर्दा पनि होला कैलाशमा गएर शक्ति प्राप्त गरेर विश्वलाई शान्ति दिनको लागि, सत्यता लिनको लागि यहाँ लिएर आउनुभएको छ। मैले इतिहास कोर्दैछु यहाँ आएर।
हजुर, विभिन्न सञ्चार माध्यमहरूमा यहाँले भन्दै आउनु भएको छ अरे मैले भविष्य पनि भन्न सक्छु भनेर। विभिन्न रोगी तथा अलिकति न्यून वर्गका भनौँ, एक किसिमले पीडित वर्गहरूलाई पनि मैले उत्थान गर्न सक्छु, तिनीहरूलाई केही हदसम्म अगाडि ल्याउन सक्छु भन्ने कुराहरू पनि बोल्नु भएको छ अरे, खास के हो यो?
यो त मैले भन्नुभन्दा पनि अब जनताले देख्नुभयो, जनताले विश्वास दिने हो होइन।
हजुर
तर मैले दिनभन्दा तपाईहरूलाई हिजो गौतम बुद्धले पनि त एकजना एकजना गरेर लाखौँ जनताहरूलाई ज्ञान ध्यान गरेर अनि एकछिन धैर्यता गरेर शान्त पवित्र मन गरेर एकैछिन ध्यान गरेर पनि ज्ञान प्राप्त भएका धेरै थिए। त्यस्तै चाहिँ यहाँ पनि जस्तो गरेर विश्वास गरेर आउनुहुन्छ त्यस्तै विश्वासको फल अवश्य मिल्छ।
हजुर, यहाँमा यसरी ज्ञान प्राप्ति चाहिँ कहिले भयो? खास पहिला पनि यस्तो हुन्थ्यो कि केही भनौँ न यसरी ज्ञान प्राप्त हुँदैछ अथवा चाहिँ यो माताको रूपले म अगाडि आउँछु भन्ने पहिला तपाईँलाई अलिअलि शङ्का लागेको थियो कि पछि कहिले के कसरी यसरी यो रूपले चाहिँ यसरी अगाडि आउनुभयो?
मलाई हजुरले शङ्का भन्नुहुन्छ कि कमाउने बाटो भन्नुहुन्छ कि हजुरको अनेक गरेर तपाईँहरूको मिडिया चलाउनलाई पो भन्नुहुन्छ कि मलाई थाहा छैन, तर ईश्वरले नल्याइकन यसरी आउन सकिँदैन कोही पनि नै। त्यस कारणले गर्दा तपाईँहरूले जस्तो आत्माले जस्तो सोच्नुहुन्छ त्यस्तै नै फल हुन्छ भन्ने जस्तै मैले अहिले भनिसकेँ। यहाँ विश्वास गरेर आउनुहोस्। यदि तपाईँलाई आउन मन छ भने विश्वास गरेर आउनुहोस्, विश्वास लाग्दैन भने नआउनुहोस्। म जब 2051 सालदेखिबाट मेरो ज्ञान ध्यान तपस्या स्कुलमा जाँदा पनि मेरो म पिपलको फेद कि बरको फेदमा गएर मैले ज्ञान प्राप्त गरेर दुनियाँलाई मैले भन्थेँ, मैले भविष्यवाणी पनि गरिदिन्थेँ। त्यो गर्दा एउटा वृद्ध 90-80 वर्षका वृद्धहरूले पनि आमा माता भन्दाखेरि मलाई लाज लागेर पनि त्यो बाटो नगर्नुहोस् भनेर मैले कति माफी मागेँ तर सकेन।
हजुर,
यो ठाउँमा यसरी आएको छु।
कस्तो किसिमको ज्ञान तपाईँलाई छ?
ज्ञान जस्तै अब हिजो ऋषिमुनिका भगवान्ले लेखेका अक्षरबाट अझै पनि डाक्टर, पाइलट, इन्जिनियर जति हुनुहुन्छ, वैज्ञानिक हैन, बी बबम बी नराधा असराससम बिकिनरदरहिम इहम होस रोहो होइ नमम भनेर भन्नुहुन्छ नि।
हजुर
जब ऋषिले लेखेपछि त्यही अक्षरले डाक्टर, त्यही अक्षरले नै भगवान्, त्यही अक्षरले नै संस्कृति, त्यही अक्षरले नै वेद पाठहरू छन् नि।
हजुर
त्यस्तै चाहिँ अहिले पनि मलाई छुट्टा गरेर अब पुरुषले धान्न सक्दैन, अब यो अशान्ति र राक्षस धेरै प्रवेश भयो, अब सत्य लिनको लागि नारी शक्ति हुनुपर्छ भनेर भनेको कारणले गर्दा म यहाँ आएको छु। हुन पनि मलाई जसरी लिएर हिँड्नुभयो त्यसरी घर घरमा नारीहरूलाई कसैलाई सुगर, कसैलाई प्रेसर, कसैलाई ठाउँ ठाउँमा धेरै हल्लिनु भएको छ। मलाई यो भगवान्ले रातो कपडा जब तिनौ नदीमा दिनुभयो त्यसपछि नारीहरू धेरै हल्लेका छन्। तर मान्छेहरूले भन्छन् डिप्रेसन भनेर भन्छन्।
हजुर
डिप्रेसन भनेर पनि 5-6 वर्षबाट खुवाएका लगभग 25 वर्षसम्म खुवाएका नारीहरूको पनि म डिप्रेसनको दबाईहरू टुटाइदिएको छु। जस्तै थाइरोइडहरूको रोगहरू छुटाइदिएको छु। अनि सुगर मुटुको रोगहरू भनेर अपरेसन गर्ने मान्छेहरूको पनि मैले टुटाइदिएको छु, अपरेसन गर्नु परेको छैन होइन। त्यस्तै चाहिँ जङ्गलको जडीबुटीहरूमा पनि भगवान्ले त्यही देवताबाट शक्ति गरेर लिएर जाँदाखेरि मैले त्यो शक्तिको प्राप्त गरेर एकदम डक्टरले नसक्ने दबाईहरू पनि मैले एकदम मलाई आमा भनेर आत्मादेखि विश्वास गरेकालाई मात्रै दिन्छु, नत्र म दिँदिनँ।
हजुर
त्यसरी यो तप ज्ञान शक्ति भनेर जस्तै रामले पनि जडीबुटी दिएकै हुन्, हनुमानहरूले पनि जडीबुटी लिएकै हुन्, शिवले पनि जडीबुटी नै लिनुभएको हो होइन। त्यस्तै चाहिँ शक्ति प्राप्त त भयो होइन। त्यही अनुसारले अब विश्व शान्ति ल्याउने हो कि अशान्ति गरेर नै यस्तै गरेर अब नेपालबाट युद्ध गरेर विश्व युद्ध गर्ने हो, त्यो अब म घर घरका पुरुष जनताहरूलाई भन्न चाहन्छु।
हजुर, राष्ट्रको विषयमा पनि बोल्नु भएको छ तपाईँ। मैले धेरै सुनेअनुसार तपाईँ राष्ट्रको विषयमा पनि केही बोल्नु भएको छ। यो मिडियामा आएका कुराहरू अथवा सत्य हुन् हामी त्यो भन्दैनौँ कि जे होस् राष्ट्रमा अहिले भइरहेका हरेक कुराहरू, राजनीतिक कुराहरूदेखि ल्याएर हरेक कुराहरूलाई तपाईँले बोल्नु भएको छ। यसरी सबै कुराहरू तपाईँले मनभित्रैबाट आउँछ, कसरी आउँछ, यो के हो?
मैले राष्ट्रबाट दुर्घटना हुनभन्दा अगाडि आँखाको रोशनीबाट देखेको हुन्छु।
हजुर
त्यो देखे अनुसारले मैले भनिदिइसकेँ। जस्तै पोहोरको फागुनमा पनि मलाई एउटा डक्टरहरूले हिस्टेरिया भनेर एउटा रुखमुनि तपस्या बस्दाखेरि त्यतिखेर प्रहार एकदम घृणा गरे।
हजुर
हिस्टेरिया भनेर, हिस्टेरिया के हो मैले थाहा छैन, म पढेको पनि धेरै छैन, त्यही अनुसारले लेखेर पत्रिका हालिदिएँ। अनि दैनिक पत्रिकाले धेरै घृणा गर्यो होइन।
हजुर
त्यही अनुसारले मैले के भने ठिक छ, तिमीहरूले एउटा भगवान् ईश्वरले पठाएर तिमीहरूलाई डक्टर सम्मानको ऋषिहरू वैज्ञानिकहरू पढ्न त्यही नै कदेखि गे तक अक्षरले पढेर आज तिमीहरूले घमण्ड गरेका छौ। तिमी जस्ता देश विदेशमा पढ्न गएका डक्टर फर्किँदाखेरि कसरी प्लेन खसेर खरानी आगो जस्तो बनेर एउटा हुन्छ नि, एउटा मुढो जस्तो बन्दाखेरि लास पनि नचिनिँदै हुँदाखेरि बल्ल थाहा पाउला नि भनेर भनेको थिएँ मैले।
हजुर
फागुनमा जो भने, फागुनमा जो दुर्घटना भयो प्लेन,
हजुर। यहाँले श्राप को किसिमले बोल्नु भएको थियो।
मैले भने अनुसार लाएकै छ होइन। अनि फेरि अहिले पनि उहाँ काठमाडौँ भद्रकाली त्यहाँ पनि भनेको थिएँ, अब फेरि राष्ट्रको कुनै नेताहरूमा दुर्घटना हुँदैछ भनेर मैले भनेको थिएँ।
हजुर।
नभन्दै पाथिभरा मातासिम जाँदाखेरि त्यतिखेर प्लेन खसेर मन्त्री बित्नुभयो भन्ने सुन्छु मैले, तर मैले हेरेको छैन कुनै च्यानलमा।
अनि बाँकी राजनीतिका कुराहरू, राज्य अहिले सङ्कटमा छ भनेर भन्ने गरिन्छ, विशेष गरी विकासका गतिविधिहरू अगाडि बढेका छैनन् भनेर देशभरिबाट जनताहरूले दुःख पोख्ने गरेको पनि पाउँछौँ हामी। अहिले यो एउटा शक्ति आइरहेछ विप्लव माओवादी भन्ने, यो विप्लव माओवादी भन्ने शक्ति र चाहिँ राज्य बीच केही युद्ध होला, यो विषयमा केही बोल्नुहुन्छ? अहिले देशमा बमहरू पड्काइरहेछ कतिपय ठाउँहरूमा, कतिपय ठाउँहरूबाट चाहिँ विप्लवका कार्यकर्ताहरूलाई समातेर जेल पनि हालिएको छ। अहिले विप्लवले हतियार उठाउँदैछ, युद्ध हुँदैछ अब देशमा भन्ने अलिकति केही कुराहरू चाहिँ हामीले सुन्नमा आउँछ, सुन्छौँ पनि। यसैलाई प्रश्न पारिदिनुहुन्छ कि केही भन्नुहुन्छ कि केही थाहा छ कि तपाईँलाई भनेर मैले सोधेको यो प्रश्न।
होइन, यो त मैले के भन्छु भने अब देशमा अझै एकचोटि लडाइँ
अझ एकचोटि लडाइँ हुन्छ।
हुन्छ। अनि जब मेरो कुरा नसुन, पहिल्यैदेखिबाट मैले भन्दै भन्दै आएँ होइन। यो त मैले स्कुल पढ्दाखेरि 5 क्लासबाट भन्दै भन्दै आएकी नारी हुँ म।
हजुर
अहिले भन्दा भन्दै पनि नभनेको कुरा मैले राज्य मेटिन्छ भनेको के हो भनेर गाउँ समाजमा भन्दाखेरि बाउलाई पागल भने होइन, त्यो पनि भयो।
हजुर हजुर
अनि युद्ध हुन्छ, 10-12 वर्षसम्म युद्ध हुन्छ भने 10 वर्ष युद्ध भएकै हो होइन।
हजुर
अनि भुइँ हल्लिएर फेरि पनि मठ मन्दिर ढल्छन् पनि भनेकै हो। मठ मन्दिरको शक्ति पुरा मानवको शरीरमा गएर पनि शक्ति प्रकट हुन्छ पनि मैले भनेकै हो। फेरि पनि त्यो बुझेनन् भने आमा फेरि शक्तिशाली फेरि पनि यो जगतमा फर्किन्छन् है भनेर भनेकै हो। तर म हो भनेर थाहा थिएन मलाई। तर शक्तिमा अब के थाहा, अझै पनि शक्तिशाली नारी मलाई त धरती माताको रूपबाट आउनुभयो। म उत्रेको पनि होइन। म जन्मिँदा पनि 2044 साल कृष्ण अष्टमीको दिन रातको 12 बजे भदौमा जन्मेकी हुँ। म कृष्णलाई पनि छोएको छु, बुद्धलाई पनि छोएको छु।
हजुर
बुद्धले कृष्णलाई छोए, बुद्धलाई र कृष्णलाई छोएर जन्मेछु। उनी दिनको 12 बजे जन्मियो भने उनी कृष्ण रातको 12 बजे जन्मेको, म पनि रातको 12 बजे जन्मेको, कृष्ण अष्टमीको दिन जन्मेको म पनि।
हजुर
त्यस्तै चाहिँ भगवान्ले नै खटन गरेर विश्वको बारेमा लेख्दै हुनुहुन्छ, धर्म कर्ममा पनि इतिहास लेख्दै हुनुहुन्छ। त्यो तपाईँहरूलाई कस्तो लाग्छ हजुरहरूले विश्वास गर्नुहोस् त।
हजुर। अर्को केही प्रसङ्ग म राज्यको यहाँ सोध्छु तपाईँलाई। यो जुन चाहिँ अहिले बाहिर निस्केको, यो राज्यबाट बाहिर निस्केको राजाको यो राजतन्त्र अब फिर्ता होला?
त्यो त अब म भन्न त्यो अब सबैको बारेमा त मलाई भन्न मन छैन होइन, तर भने पनि सुख छैन, नभने पनि सुख छैन जनतालाई, हो कि होइन?
हजुर।
राज्य बारेमा ज्योतिष बारेमा सबै कुरा भनिदिँदाखेरि भोलि आना हुन्छ नि, मानिस नै दानव, मान्छे नै राक्षस, मान्छे नै भगवान् भन्छ नि। त्यस्तै गरेर राज्य आउँछ भन्ने नि राक्षस प्रवेश धेरै हुन्छ, राज्य आउन्न भन्यो भने अशान्ति छ।
हजुर
त्यो छाडी मैले यो भन्दिनँ, तर जुन दिन शान्ति आउँछ त्यो दिन सत्य अवश्य हुन्छ, त्यही नै भने
हजुर। भनेपछि देशमा शान्ति आउला नआउला यति त भन्नुहुन्छ?
आउँछ।
शान्ति आउँछ। अब केही समय पछाडि अशान्ति पनि आउने हो कि युद्ध हुने हो कि के हो?
केही युद्ध हुन्छ भने केही क्षणपछि शान्ति आउँछ।
युद्ध समाप्त भएसँगै शान्ति आउँछ।
हजुर,
हजुर। तपाईँ यहाँ आउनु भएको छ यो रेसुङ्गाको यो तपोभूमिमा, आदरणीय सम्पूर्ण युट्युब च्यानलहरूमा हेर्नुहुने दर्शकहरूलाई के भन्नुहुन्छ? यहाँले चाहिँ आम दर्शकहरू, आम यहाँका वासीहरूलाई पुर्याउन सक्ने सहयोग चाहिँ के हो?
मैले के भन्छु भने सत्ययुगमा भगवानहरू पनि ऋषि ब्रह्मा ऋषिहरू 22-24 राजाहरूभन्दा पहिले यहाँ राजाहरूले के अरे एउटा मनुष्यले तप गरेर राजासम्म भएको ठाउँ हो। अनि यो सिद्ध ब्रह्मा सिद्ध रूपको शक्ति यहाँ छ। यहाँको शक्तिले संसार विश्वलाई शान्ति हुनको लागि एउटा आमाको यहाँ ठुलो दिन र आमाको शक्ति अनि ब्रह्मा सिद्ध कुमारको शक्ति छ यहाँ। बाला ऋषि सिद्ध ठाउँ हो यो।
हजुर
भनेपछि यो ठाउँमा मैले तपस्या जति गर्छु नि त्यतिसम्म पनि तपाईँहरूलाई भोलि के हुन्छ भन्ने त थाहा छैन।
हजुर।
त्यस कारणले गर्दा यहाँ आउँदाखेरि तपाईँले मलाई पैसै लिएर चढाउन पर्छ भन्ने छैन, होइन? तपाईँ शान्ति लिनको लागि, देशको शान्ति लागि र देशको कल्याणको लागि र आफ्नो शरीरको कल्याणको लागि सबै यो संसारमा भगवान् पनि त एउटा भाष्य जस्तै गरेर संसारमा यो न सह न एउटा शक्ति न केही, भगवान्ले त सबै मेटिदिइसक्नु भयो नि।
हजुर।
त्यही फेरि पनि हे भगवान् सत्यभूमि शक्ति फर्काउन आउनुहोस् भनेर मैले जसरी ध्यान गर्छु, तपाईँले धेरै नभए पनि 5 मिनट ध्यान गरेर जानुहोस्। जहाँ काठमाडौँ होस् देश विदेशका जति हुनुहुन्छ, वैशाखको 11 गते यहाँ 8:15 जाँदाखेरि मैले बढाइ लाउँछु। त्यतिखेरसम्ममा देशमा शान्ति आओस् भनेर जति यो च्यानल भनौँ न टिभीमा सुनेर बस्नुहुन्छ त्यति जनताहरू आउन आवश्यक छ। घर घरमा अशान्ति, घर घरमा रोग, घर घरमा पीडाहरू धेरै भइरहेको छ। किन भनेपछि यो खाना अन्न पनि विष बनिरहेको छ। तर अन्न कुन विष बनेछ भनेर मैले भन्दिनँ, किन भनेपछि मान्छेलाई कष्ट पर्छ नि तब भगवान् सम्झिन्छन्। यति कष्ट नै छैन भने नि भगवान् सम्झिन्नन्। त्यस कारणले तपाईँहरूले यहाँ आएर 5 मिनट ध्यान गर्नुहोस्। तपाईँहरूको कुन गोत्र हो, कुन शिव गोत्र हो कि मष्टबरा हो कि छत्रबरा हो कि बिन्दवासिनी हो कि गोरखनाथ हो कि, सबै फेरि शक्ति फर्केर आउनुहोस् हे भगवान् भनेर 5 मिनट आएर तपाईँले यहाँ आएर ध्यान गर्न एकदम आवश्यक छ भन्ने मैले यो सन्देश पुर्याउन चाहेँ।
तपाईँसँग भेट भइसके पछाडि, तपाईँसँग बसेर ध्यान गरेपछि अथवा कुनै ईश्वरको प्रार्थना गरिसके पछाडि रोगीहरू निको हुन्छन् भनेर विश्वास गरेर धेरै आउनुहुन्छ अरे तपाईँसँग, यो कुरा कतिको सत्य हो?
अब मैले भने नि, मैले नि जतिखेर पनि मैले आफैले सन्चो गराउँछु भनेर जुन समाजमा जनतामा देखाउनु आवश्यकता छैन, होइन? नत्र भने यहाँ बोकेर ल्याएर आएका भनौँ न दशौँ वर्षसम्म प्यारलेसले हानेर अपाङ्ग भएका तिनी एकजना बुवा हुनुहुन्थ्यो, थापा, छेत्री थापा हो। उहाँ बोकेर ल्याएको मान्छे एक्कासी यहाँ सबै जनताको अगाडि आफै उठेर जान सक्नुभयो। त्यो पनि एउटा शक्ति नै होला तपाईँहरूको अगाडि त, होइन?
हजुर।
अनि 2 महिनाको सुत्केरी त्यही भाँडा गाउँकै एउटी नारी मुटु खायो भनेर लगभग 10-12 जना राति त्यस्तो मध्येमा सुतेको ठाउँमा भाउ के भाउ अरू आयो कि भाउ एउटा नारीको इज्जत लुट्न आएको कि भनेर म सतर्क बनेर, होइन, आफ्नो कसैलाई मार्न त होइन, मैले आफ्नो हतियार आफैलाई सुरक्षा गर्नको लागि पनि लिएर हिँडेको होइन। त्यस्तो गर्दाखेरि उनी आया आया गरेर त्यहाँ बोकेर लिएर आएको बेलामा एकछिनपछि तिनी ठिक भएर उनको दुध पनि नआउने, उनलाई मुटु भएर पानी खाँदा पनि रगतै बमिट गर्ने, अनिखेरि त्यस्तो बमिट गरेको कारण गर्दाखेरि यहाँ आएर सन्चो भएर जानुभयो। जस्तै सुगर प्रेसरहरू, जस्तै टाउको दुख्ने, अनिखेरि सुगर भएको, मुटुको दुख्ने, हातखुट्टा दुख्नेहरू, आमा एकैछिन ध्यान गरेको त मलाई सन्चो भयो भनेर जानुहुन्छ, होइन? मेरो कृपा होइन, ईश्वरको कृपा हो, ईश्वरको खटान हो। तपाईँले पनि त्यस्तै गरेर सबै एकैछिन ध्यान गरेर तपाईँहरूले नजानेको भए मैले सिकाउँछु, तर सत्यको बाटो हिँड्न सिक। असत्य त केही क्षणको लागि, सत्य टिक्छ, असत्य टिक्दैन। तर सत्यलाई समय लाग्छ, असत्यलाई उतिखेर हुन्छ। त्यही भएर सत्यको विश्वासमा हिँड्न सिक भनेर सन्तानलाई सिकाउन त्यही चाहन्छु।
हजुर, कहिलेबाट यो तपोभूमिमा आएर बस्नुभयो तपाईँ?
म यो रेसुङ्गामा शिवरात्रिको दिन अब तिमी सबै ठाउँ तपस्या गर्यौ, अब विष्णु भगवान्ले स्वामीको फेदमा तपस्या गर्न रहेछ सत्ययुगमा, मलाई त्यो थाहा थिएन। पहिलो सुरु स्वामीको सात हाँगा प्रदर्शनी गेट अगाडि छ जो त्यहीँ गएर 21 दिन तपस गर भनेर त्यहाँ गरेको थिएँ।
हजुर
नदीमा गएर पनि सुतेर पनि विष्णु भगवान्ले जलमा तपस्या गर्नको भन्नु त्यहाँ पनि गरेँ, शिलामाथि पनि तपस्या गरेँ, काठमाडौँको गौशाला चोकमा पनि गरेँ होइन।
हजुर।
त्यसपछि फेरि पनि नदीमा फेरि त्यस्तै तपस्या गरेर अब कैलाशमा जाऊ हिमालयमा भनेको कारणले यहाँ रेसुङ्गा शिवरात्रिको दिनदेखि बसेको छु।
कहिलेसम्म बस्नुहुन्छ?
म वैशाखको 11 गतेबाट जान्छु।
वैशाखको 11 गतेसम्म। त्यस पछाडि कहाँ कहाँ पुग्नुहुन्छ?
म कहाँ कहाँ जान्छु भन्ने थाहा छैन। उहाँले खटन गरेर नि पठाउने हो होइन।
ए,
त्यही पठाए अनुसारले जस्तै तपाईँ जस्तै प्रकट हुनुहुन्छ अनि केही सन्देशहरू भनिदिनुहुन्छ र अनि आफू उडेर जानुहुन्छ, अनि म त्यही अनुसारको खटनमा हिँड्ने हो।
हजुरले भविष्यवाणी पनि गर्नुहुन्छ हो?
मैले भविष्यवाणी गर्न चाहन्न, एकजनालाई बताएर भएन।
सक्नुहुन्छ तर चाहनुहुन्न।
मैले भने नि पहिलो कुरो ज्योतिष पनि होइन, लामा झाँक्री पनि होइन।
हजुर हजुर
मलाई ईश्वरले जन्मदा अवतार दिएर शक्ति प्राप्त दिनुभयो, त्यो प्राप्त अनुसारले सत्यवादी गरेर हिँड्छौ त दिन्छु, नत्र त दिँदिनँ।
हजुर। यो ममा ईश्वरीय शक्ति प्राप्त भयो भनेर मिडियामा धेरै छाउनेहरू पनि छन् होइन, धेरैको हामीले सुनिसक्यौँ। हजुरको विषयमा यहाँले के भन्नुहुन्छ? म कस्तो प्रकारको कसरी चाहिँ शान्ति छर्दै आउँछु अथवा चाहिँ मान्छेहरूलाई शान्ति प्राप्त शान्ति दिन्छु यसमा भन्नाले प्रार्थना गर्न लगाउँछु अनि यसरी चाहिँ के रोगहरूको निको बनाउँछु, यावत कुराहरू सत्य नै हुन् भनेर कसरी विश्वास गर्ने दर्शकहरूले?
मैले भनेको कुरा, पहिला मैले पाठ पढेको कुरा एउटा संस्कृति वेदमा जौन पाठ गरेकाहरूले एउटा दुईटा शब्दहरू चिन्छन्, नत्र चिन्दैनन्। मसिम त अल्लाह धर्म, कृष्ण धर्म, बुद्ध धर्म, हरेक धर्म भनेर घृणा गर म ठुलो भन्छ नि, सबै पाठको वेदमा मैले एउटै किताबमा लेखेको छु।
हजुर
धरती माता भनेपछि संसारको इतिहास लेख्न परेन।
हजुर
भोलि हिन्दू धर्म सत्ययुगमा थियो, कलियुगमा पनि हिन्दू धर्म घृणा छ होइन। अब धर्म धर्ममा त विरुद्ध हुने भयो र कति अध्यायमा कुन मन्त्रले कहाँ कति क्यापेसिटी गर्न सक्छ।
हजुर
मैले त त्यो त अब देश विदेश जहाँ कतै मेरो त यो आँखाको रोशनी हुन्छ नि, यो खुलिसक्यो, यो नक्षत्र खुलिसक्यो, अब मैले त्यही अनुसारले लेखिसकेको पनि छु।
हजुर।
लेख्दै हजुर,
तपाईँले कुरान पढ्नु भएको छ? यो इस्लाम धर्महरूको, मुस्लिमहरूको कुरान पढ्नु भएको छ?
जब ज्ञान आउने बेलामा पढ्नै पर्ने रहन्छ, जब सत्यता लेख्ने बेलामा पढ्नै पर्दैन, ध्यान नै काफी हुँदो रहेछ।
हजुर। अल्लाहलाई के भन्नुहुन्छ? अल्लाह र महादेवलाई कसरी तुलना, के फरक केही छ उहाँहरू बिचमा?
छैन, उहाँमा शक्ति एउटै हो, मानवमा फरक छ।
एउटै हो उहाँहरू ईश्वर? मानव फरक हो, यो रूपमा फरक छ। भनेपछि क्रिस्चियनहरूमा जिसस क्राइस्ट, हामी येशू ख्रिस्ट भन्छौँ,
तपाईँहरूले त्यो भन्नुहुन्छ कृष्णको अवतार हो।
कृष्णको अवतार येशू ख्रिस्ट।
अनि उनको कृष्ण धर्म भन्छ नि, कृष्णकै नाम लिएर उहाँ कृष्ण धर्म भनेर भनेको छ कि नै? उनी कृष्णकै अवतार हुन्, उनी पञ्चमुखे नाग हुन्। उनी वास्तवमा भने उनले नागलाई शैतान भनेर भने। अनि के भयो, आफू आफूमा घमण्ड, मैले पनि शक्तिको घमण्ड गरेँ भने मलाई पनि त एउटा मार्ने एउटा कुनै राक्षसहरू त प्राप्त हुन्छ नि, त्यही नारीले जन्माएको सन्तान त प्राप्त हुन्छ नि।
हजुर
त्यस्तै चाहिँ उहाँले घमण्ड र अमता गर्दाखेरि उहाँलाई एउटा रुखमा झुन्डाएर मारे।
हजुर
तर उहाँले इतिहास लेख्ने र जानुभएको भनेर त भन्छन् नि, तर केही लेख्नुभयो भने म पनि मरेर फेरि पनि यो जगतमा सत्य दिन फर्केर आएको छु।
हजुर। यो सबै धर्महरूका आफ्नै विधानहरू छन्, आफ्नै नै नियम छन्। हिन्दू धर्मसँग यो मुस्लिमहरूको मिल्दैन कुनै पनि, यो विपरीत हुन्छ अरे होइन। हिन्दूले गर्ने व्यवहार र मुस्लिमले गर्ने व्यवहार फरक फरक हुन्छ अरे, तर भन्नुभयो ईश्वर एउटै हुन्। यो कसरी सम्भव हुन सक्ला?
अब जस्तै विशेष हामीले शिव मान्छौँ नि, त्यस्तै दिनले विशेष जुनलाई मान्छन् अल्लाहमा। अनि क्रिस्चियनमा विशेष उनलाई एउटा मनुखे हुने उनी पनि उनलाई मान्छन् होइन। अनि जस्तै बुद्ध धर्म भन्छन्, एउटा बुद्धिस्ट उनी पनि एउटा राजखानदानको सन्तान हो, त्यस्तै गरेर विशेष विशेष मान्छन् नि।
हजुर हजुर।
त्यस्तै चाहिँ शक्ति भन्नुहुन्छ नि भगवान्ले, हे मनुखे तिमी मूर्ख छौ, किन? किनकि तिमी आफूमा चित्त छैन त कसरी चित्त बाँड्न सक्छौ तिमीहरूले? त्यसैले तिमी धैर्यता रहौ, त्यसपछि धैर्यता हुन अरूलाई पनि सिकाऊ भनेर भन्नुहुन्छ। मन्त्रहरूमा भगवान्ले के भन्नुभएको छ, सर्वह अहन्ति इकिरह हसहम अहम भिहि नरदा इकर ससरधीन जगदा हि अम भिना अरहदैकन हुम हुम भनेर भन्नुभएको छ आमाले है। तिमी जति धर्म बनाऊ, जति कर्म बनाऊ, तर आमा भनेको आमा नै हो, जगत आमा हुँ। तिमी बाँचुन्जेल तिमीले अनेक धर्म बनाउँछौ, तर मर्ने पनि यही काखमा, बाँच्ने पनि यही काखमा, खाने पनि यही काखमा बसेर। तर तिमी कोसँग घमण्ड गरेको छौ?
भनेर जगतजननी आमाले भन्नुहुन्छ।
हजुर।
तपाईँहरूलाई कस्तो लाग्छ तपाईँहरूले त्यसलाई मूल्याङ्कन गर्नुहोस्।
हजुर। तपाईँले बढावा दिने भनेको, तपाईँले अँगाल्ने भनेको हिन्दू धर्म नै हो।
मैले सबै धर्मलाई माया गर्छु हजुर, किनभने चाहिँ मनुष्यले बनाएको मनुष्यलाई कसैलाई कसैलाई कोल्टो किन गर्ने, सबैलाई बराबर माया गर्ने।
सबै धर्म आए गर्नुहुन्छ। अनि यो मैले यो जातीयताको विषयमा पनि केही प्रश्न गरेँ यहाँलाई। खास जात भनेर चाहिँ छुट्याइएको छ, यो धर्मले के भन्छ?
होइन
यो जात होइन भन्छ,
होइन, एउटा पुरुष एउटा नारी मात्रै भन्छ।
दुई जात छ भनेर भन्छ। भनेपछि छोएको पानी खान नहुने, अनेक विवाह व्रतबन्ध लगायतका के के हुन्छ त्यो कुनै पनि नचल्ने भन्ने हुँदैन।
हुँदैन। किन हुँदैन भनेपछि मैले सोध्छु नि त भगवान्लाई पनि।
हजुर।
मैले पनि त यो समाजमा एउटा भनौँ न एउटी सानी फुच्ची नारी भए पनि तर मैले देश विदेश सबै कुराहरू लगभग यस्तो हुनु रहेछ र मैले सबै भोगिसकेँ होइन।
हजुर।
त्यस्तै किन यस्तो जातपात गराएको भगवान् भनेर भन्दाखेरि एउटा गरिब स्थानको मानिसहरूलाई एउटा अलि हुने खाने धनीहरूले हेपेर बोल्दाखेरिको कारणले गर्दा यसरी काम अनुसारमा यसरी हेपेको हो भनेर भन्नुहुन्छ। तर जातमा त्यस्तो छैन। त्यस्तो हुन्थ्यो भने त अहिले धेरै जस्तो मतौली जातहरू भन्छन् नि, तिनीहरूमा हेर्नु त कति देवता प्रकट भइरहेको छ। किनभने सत्ता छोडेको बाहुनहरूले नि कर्म बनाए, बाहुनहरूले नि सत्ता छोडे खानु हो कि होइन?
हो,
के होइन?
एकदमै हो। र यो अर्को कुरा, यसरी महिलाहरू पर सरेको भन्ने गरिन्छ, महिनावारी भएको, यसलाई चाहिँ तपाईँ के मान्नुहुन्छ? यो छुनु हुँदैन भन्ने कुरालाई चाहिँ
मैले मान्दिनँ, मान्दिनँ।
यसलाई पनि मान्नुहुन्न?
किन मान्दिनँ भनेपछि एउटा भगवानको एउटा पितृ स्वरूपमा मैले भगवान्लाई त्यहाँ म आफैले शरण त माग्छु होइन।
हजुर।
तर त्यहाँ गएर जस्तै मैले त्यहाँ पूजापाठ त मैले झ्याप्प गर्दिनँ होइन।
यो श्राप हो भन्ने भनिन्छ नि त, यो धर्मले पनि भन्छ भनेर प्रायःजसो यो हिन्दू धर्महरूमा बार्ने पनि चलन छ। घरभित्र चाहिँ पस्न नदिने, खानाहरू छोएको नखाने, नछुने, यो सबै यावत क्रियाकलाप गरिन्छ होइन? यो चाहिँ के हो, श्रापै हो वा होइन?
होइन, यस्तो तपाईँहरूले के भन्नुहुन्छ भने होइन, हिन्दू धर्मले एउटा नारीलाई बाहिर सरेको पर सरेको भनेर भन्छ नि, त्यो बार्नु पनि राम्रो हो। किन हो भने एउटा सुत्केरी बराबरको शरीर हुन्छ भनेर एउटा त्यो भनौँ न गाउँघरमा त गोरुङको सामानहरू बोक्छ, त्यो बेला शरीरहरू कमजोर हुन्छ भनेर एउटा त्यो कारणले पनि बारेको राम्रो हो होइन।
हजुर।
नत्र भने एउटा अपरझट शक्तिमा प्राप्त गर्नको लागि भगवान्ले मिन्स भएको बेलामा पनि शक्ति प्राप्त आउँछ, त्यस्तो हो।
भनेपछि त्यो बार्नुपर्ने हुँदैन।
होइन, बार्नु त किन नपर्ने, आफ्नो घरमा त बार्नु पर्यो नि त, किन नबार्ने? कुल पितृहरू देवी देवताको नाममा 5 दिनसम्म तपाईँहरूले बार्नु राम्रो लाग्छ। किन भनेपछि पहिलो कुरो देखिने बित्तिकै नुहाएर जौ तिलको पानी खाऊ होइन, चोखो निष्ठ हे भगवान् माफ गर्नुहोस् भनेर छोइए पनि पाप लाग्दैन होइन। यो सत्ययुगको कुनै श्राप पनि छ होइन, त्यो सबै त भन्न त मिल्दैन नि त बाबु।
हजुर, श्राप पनि छ, बार्दा राम्रो।
बार्दा राम्रो।
बार्दा
किन बार्दा राम्रो भनेपछि एउटी नारी एउटा जल्ल र सल्ल भनेको साउनमा पनि एउटा गङ्गा मैया पनि त जल्ल र सल्ल भएको कुरा हो नि। त्यस्तै चाहिँ नारी पनि एउटा जल्ल थल्ल महिनावारीमा त्यस्तो भएको कुराहरू बार्नुपर्छ। किन भनेपछि कुल पितृहरूले अहिले त्यही सबै कुराहरू नबार्दा पनि धेरै गाह्रो भएको छ नि त। कुलले धेरै माया पनि गर्नुहुन्छ, हान्न पनि हान्नुहुन्छ कि सजाय पनि दिनुहुन्छ नि। त्यही भएर कुल पितृलाई मान्न आवश्यक छ।
भनेपछि भगवान्भन्दा ठुलो भनेर मानिन्छ कि के नजिकको पितृ र के भन्छ कुललाई?
तपाईँहरूले भगवान् मान्नुहुन्छ नि, शिव पनि त पितृ हुन् नि, उनी पनि मरेरै गएका हुन्, राम पनि मरेरै गएका हुन्, उनी पितृ हुन्, अनि बुद्ध पनि मरेर गएका हुन्, उनी पितृ नै हुन्।
एकदमै। हजुर।
त्यस्तै चाहिँ हामी सबै मनुष्य पितृ स्वरूप शक्ति हो। उनीहरू केही कारण मैले जस्तै तपस्या गरेँ नि, त्यस्तै चाहिँ यही शक्ति प्राप्त गर्दा हामीले भगवान् भनेर मानिन्थ्यो, हो कि होइन भन्नु त। अहिले पनि जस्तै पुरुषहरूले पनि ठाउँ ठाउँमा तपस्या गरे अनेक अनेक धर्म गराएको यो कारण हो। सत्ययुगमा हिन्दू धर्म थियो। अहिले पनि जस्तै बमजमको बारेमा भन्छु, उनले पनि त तपस्या गरे, तपस्या गरेर बुद्ध जस्तै म एउटा फेरि बुद्ध फर्केर आएँ भनेर उनैको मुखबाट भने, अहिले आएर उनीहरूले पनि मैत्री धर्म बनाउँदाखेरि कारण त गर्दाखेरि राज्यसम्म लाग्यो नि, त्यस्तै हो होइन।
हजुर।
तर कुनै धर्म कुनै कर्म एउटा आमाको दुध खाएर जन्मेर बाँचे सुत्केरी मरे काल भनेर आमाले खाइ नखाइ हुर्काएको सन्तानले सकेसम्म कुनै धर्मलाई घृणा नगर, कुनै मानिसलाई पनि घृणा नगर, सकेसम्म राम्रो बाटो र राम्रो कर्म गरेर हिँड भन्न म त चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्छ तपाईँ त्यही अनुसारको मलाई।
कहिलेसम्म यो भेषमा रहनुहुन्छ तपाईँ?
म त जौन शक्ति प्राप्त जस्तै संसार यो रोशनीले मैले संसार विश्व देख्छु नि, त्यतिखेर मैले रातो कपडा पहिरेको हुन्छु।
हजुर।
त्यतिखेर तपाईँहरूले मलाई त्यस्तो कपडा देख्नुहुन्छ, म त्यस्तो कपडा पहिरेको छु भने त्यो बेलामा आफूलाई गाह्रो भयो भने मलाई देख्ने बित्तिकै ध्यान गर्नुभयो भने तपाईँहरूको शरीरको अङ्गको रोग नष्ट हुन्छ।
भनेपछि तपाईँको जिन्दगी यसरी नै जान्छ। भनेपछि तपाईँको पेसाको किसिमले भनौँ या इच्छाको किसिमले तपाईँको गायन पेसा पनि हो रे, गीत पनि गाउनुहुन्थ्यो रे पहिला भन्ने कुराहरू पनि सुनियो। यसलाई ठ्याक्कै रोक्नु भएकै हो कि अब त्यतातिर नजाने नै हो?
होइन, त्यो होइन। मैले के भने आफ्नो कला गला संसार समाजको अगाडि हाँस्न रमाउन गीत गाउन नाच्न त कसको रहर हुँदैन र। तर भगवान्ले के भन्नुभयो भने संसारमा अशान्ति भयो, केही इतिहास लेख, केही सत्य गर, केही तपस्या गरेर फेरि पनि तिमीलाई फर्किन दिन्छु भनेर भनेको कारणले म यहाँ छु होइन। तर मैले किन गाउँदिनँ? मैले आफूले, मैले भने नि गरिब भए पनि हरिफ हुँदैन, बुझ्नुभयो?
हजुर।
मलाई बुटो लाउँदै पानी पनि पानीहरू आउँदा हरेक कुराहरू आउँदा घर समाजहरू देखेर गरिब रहेछ यो रहेछ भनेर हेपेर पनि गर्नुभयो। तर मैले कर्म छोडेको छैन नि त। के धनी भए किन राजा छोरा बुद्ध पनि किन वनवास आउनुभयो होइन? उनी पनि त राजा छोरा हुन् नि। अनि शिव ठिक छ भाङ धतुरो खाने उनी सर्वशक्ति ज्योति स्वरूप भनेर शिव भनेर मानिन्छ, किन भन्ने त? त्यस्तै चाहिँ भगवान्ले चाहनुभयो म भाग्यवान ठान्छु, धनै ठुलो रहन्छ, मान्छेको सत्यता ठुलो रहेछ।
हजुर। हजुर।
त्यसैले मैले बाँचे पनि कर्म पाएँ, मरे पनि कर्म पाएँ, म त्यसैमा सन्तुष्टि छु। तर त्यो क्षेत्रमा पनि म फर्किन्छु, किन गाउन्न मैले? तर जनतालाई के अरे नेपाल विश्व शान्तिको लागि अनेक कुराहरूको लागि तिनी समेटेर राष्ट्र अनेक जनचेतनाहरू जगाएर मैले त्यो गाउने छु र भजन कीर्तन पनि गाउने छु, राष्ट्रको बारेमा पनि गाउने छु, त्यस्ता त्यस्ता गीत गाउने छु।
हजुर। यो स्थानसम्म कोही नेताहरू आउनु भएको छ, जनप्रतिनिधिहरू तपाईँलाई केही यहाँ प्रदान गर्नुभएको छ, केही दिनुभएको छ यहाँलाई आवश्यक पर्ने केही चिजहरू?
मलाई केही पनि दिनको पनि छैन, दिन पनि पर्दैन। किन भनेपछि मलाई
यो सबै खर्चहरू कहाँबाट जुटाइरहनु भएको छ?
यो खर्चहरू त म आफै गर्छु।
हजुर।
यहाँ आएर चढाएको पैसाहरूले लाइनहरू तान्ने होइन, अनिखेरि तिरपालहरू किन्ने होइन, यो चढाउन होइन, त्यस्तो गरेको छु होइन। तर मलाई चाहिन्छ भनेर मलाई के छ भने पैसा कमाउने उद्देश्य भनेर भन्नुभयो नि, तर मलाई पैसासँग जोख्नु भयो जनताहरू के अरे सरकारहरूले होइन। तर सरकारले यो पछि थाहा हुन्छ कि जब सती देवीलाई जब घृणा आफ्नै माइती घृणा गर्दाखेरि शिवले पुरा हावा हुरी उफान तुफान गराउँदाखेरि पनि विचार पुगे छैन नि। त्यस्तै चाहिँ मैले पनि भुइँहरूलाई हल्लाएर तुफान उस गर्दाखेरि त्यतिखेर माफ माग्न अवश्य आउनुपर्छ। पहिला आफू बलियो नहुनुसम्म म कसैलाई केही भन्दिनँ। मलाई सरकार चाहिँदैन, मलाई जनता आवश्यक चाहिन्छ।
तपाईँलाई जनता चाहिन्छ।
भन्न त मलाई यो देशको बारेमा एक एक थाहा, तर थाहा भएर पनि भन्दिनँ, किन भोगुन्न, भोग्नुपर्छ बल्ल
हजुर। होइन, तपाईँले भने पनि भोग्न त भोग्न नै पर्छ।
हो, भोग्नुपर्छ। एक दिन एक फेर फेरि पनि रगतका खोला बग्दाखेरि थाहा पाउँछन्। अरू मैले केही पनि भन्दिनँ। मैले आमा हुँ, आमाले यति कर्म दिँदा दिँदै अब यसो नगर, राम्रो गर, अब जन्मेका बच्चाहरू र अब यिनी बालबालिका बच्चाहरू राम्रो बाटोमा हिँडुन् भनेर मैले यो भन्न चाहन्छु। एउटा कुरा के छ भने हाम्रो समाजमा धेरै कुराहरूमा मैले 3-4वटा देखेको कुरामा त्यो मैले अहिले समाजमा जनताहरूमा देख्छु। मलाई एउटा रुख मुनिमा तपस्या जाँदाखेरि के भन्यो भने आया आछा पोलो आमा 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 भनेर एउटा बच्चाले भन्यो, बाबु के भयो र भनेर। डाक्टर भन्छन्, यो भन्छन्, ऊ भन्छन्, सबैले बच्चा फाल्दाखेरि आमा मलाई तातो पानीले पोले कि भनेर। तर डाक्टरहरूले सकेसम्म यस्तो गरेर तातो पानीले पोलेर बच्चाहरू नफालिदिनुहोस्। किन भनेपछि तिनीहरूले मोज मस्त गरेर तिनीहरूले बच्चाहरू गर्भ राखिसकेपछि के गर्भ फालिदिनुहुन्छ भने त्यस्तो अवस्था गरेर तातो पानी खनाएर त्यस्तो बच्चाहरू नै जन्माएर तातो पानी हालेर नमारिदिनुहोस् भन्न चाहन्छु। डाक्टरले त्यो गरेको सजाय पनि त एक दिन कर्म फल भोग्नुपर्छ नि, हो त्यस्तो नगरिदिनुहोस्। अनि केटाकेटीहरूमा नि माया प्रेमको यो नाटक धेरै भइरहेको छ नि समाजमा, एउटा प्रेम पनि एउटा नाटक भइरहेछ नि।
हजुर।
के प्रेम गर्दै नगर्नुहोस्, गर्नुहुन्छ भने विवाह गर्नुहोस्, जिन्दगी जानी गरेर गर्नुहोस्। अनि एउटा बिछोड भएर कसैलाई पीडा दिएर कोही झुन्डेर मर्ने, कोही बिखाएर मर्ने, त्यो अवस्था पनि समाजमा नआओस्। र समाजमा एउटा 14 वर्षकै बाल बालिकाहरूमा स्कुलमा पढ्न जाँदाखेरि एउटा बिग्रेर एउटा धेरै समाजमा यो पनि देखिएछ, हो र त्यस्तो पनि नगर्नुहोस् भन्न चाहन्छु। तर बच्चाहरू अबका आउने बच्चाहरूले ख्याल गरेर समाजमा अलि जनचेतना बढाएर राम्रो गरेर हिँड्नुहोस् भन्न चाहन्छु, तर त्यस्तो देख्न म चाहदिनँ।
हजुर, पछिल्लो समयमा विध्वंसै भएको छ, धेरै नचाहिँदा कुराहरू मात्रै भएका छन्, नचाहिँदा घटना मात्रै भएका छन्।
त्यही हो।
अब कहिले कहीँ बम पड्किन्छ, कता कोही मारिन्छ होइन, बम पड्केर मारियो भन्ने कुराहरू भए, अनि यो बलात्कार, बालिका बलात्कारका घटनाहरू आएका आइछन्। अहिले नेपालमा शान्ति त छँदै छैन, विशेष भन्नुपर्दा सबै अशान्तिमै रोमल्लिरहेछन्। निर्मला पन्तको विषयमा यो हत्यारा पत्ता भनौँ बलात्कारी पत्ता लाग्यो भनेर सरकार लिएर आउँछ अगाडि, फेरि होइन भनेर पछाडि लैजान्छ, फेरि ल्याउँछ। ए के हुन्छ यो पत्ता लागेर छोड्छ कि यो के हुन्छ, त्यति हराउँछ, के छ, के लाग्छ?
मैले काठमाडौँमा नागपञ्चमीको दिन भनेकै थिएँ नि, त्यहाँ पैसा कमाउने ढोगी हो भनेर भने, त्यहाँको पैसा जति मलाई टिको लाएर दिएका थिए त्यो पनि मैले दिएँ। यति म सत्यले चढाएको रहेछु भने सत्य नै हुनेछ, यति तिमीहरूले यस्तो भन्छौ भने पशुपतिमा एक हप्ताभित्रमा यहाँ दुर्घटना हुन्छ भनेको एउटा गरिबहरूलाई करेन्ट लाएर मार्छु भन्दा पशुपति क्षेत्रमा, त्यही पशुपति क्षेत्रकै विकासकै एउटा राम्रो ठुलो मान्छे मारे, त्यहाँबाट त्यहाँ लफडा भयो। त्यसपछि निर्मलाहरू मार्यो होइन। मैले पश्चिमबाट अशान्ति फैलिँदै आउँछ है एउटा केटीको कारणले गर्दा भनेर भने, त्यो केटीको कारण भन्दा त तिनी कन्या त हुन् नि, त्यही कारणले गर्दै आएन। अहिले अशान्ति त भइरहेछ नि, तर के हो भने गरिबका छोराछोरीलाई च्याप्प छोपेर झेलमा लगाएर राख्न सजिलो छ, हुने खानेहरूलाई कानुन छैन, न्याय छैन, तर गरिबलाई मात्रै छ।
हजुर, त्यो हत्यारा पत्ता लाग्ला, त्यो बालिका बलात्कार गरेको मान्छे
पत्ता लाग्छ तर बाहिर फोकस गर्न सक्दैनन्।
बाहिर ल्याउन सकिरहेको छैन। यो अहिले हत्यारा भनेर ल्याइरहेछ यो कुरा, यो मान्छे चाहिँ हो होइन, के लाग्छ तपाईँलाई?
मैले किन भनौँ नि, लाखौँ तलब खाएर बसेर सिआइडी विश्वकै सेकेन्ड पर्ने नेपाल हो र त उनीहरूले नफोकस नपार्ने।
एकजना
म एउटा रुखमुनि यहाँ बसेर ज्योतिष मैले तपाईँहरूको ज्योतिष यो विश्व नेपालको बारेमा ज्योतिष गरिदिन्छु मैले, तपाईँहरू कस्तो कुरा गर्नुहुन्छ त?
होइन, त्यो के लाग्ला तपाईँलाई भनेको मैले तपाईँको प्रतिक्रिया मात्रै बुझ्न खोजेको हो। यो खास त्यो हत्यारा नै हो कि केही छुपाइएको अर्को कुनै मान्छे छ भनेर?
मैले भने नि जौनो मेन मान्छे त छोपेर पनि थाहा भएर पनि लुकाएका छन्। के गर्ने, ठुला र बडा हुने र खानेहरूलाई हुने खाने नै हो।
कस्तो तहको मान्छे होला? हुने खाने मान्छे नै होला, हुने खाने मान्छे नै हो है। भनेपछि यो उपल्लो निकायकै नेताहरूकै छोरा अथवा चाहिँ प्रहरी प्रशासनकै कोही व्यक्तिहरूले त्यस्तो गरेको हुनुपर्छ।
गरेर के गर्ने? अब गरिबको छोराछोरी भए छोप्दै लाँदै गरेको अरे, पागल बौलालाई पनि लगेर छोपेर अनि त्यसपछि के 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 गरे आखिर होइन्छ के अरे होइन, अनि लगेर नि थुने। अब हुने खानेले त कहाँ हुन्छ त नि, मारेको भन्ने हो भने त यहाँ नेता देख्नुबाट सबैको मैले एक एक यिनीहरूको गल्ती भेटाएको छु, तिनीहरूको अहिले भेटाउने हो भने अहिले यहाँ हतकडी लाएर महिला जो लिएर जान्छ, के गर्ने त्यसलाई?
अहिले जे होस् यस्तै यस्तै
तपाईँहरूले मलाई यस्तो क्वेसन गर्नुहुन्छ, सरकार बदलिनेको कुरा भन्नुभयो,
यो हरेक घटनाहरू घटिरहेछ नि, अहिले अशान्ति भइरहेछ नि, त्यो बलात्कार भयो, हरेक किसिमका नचाहिँदा घटनाहरू भइरहेछन् अहिले। जो अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीकै पालामा भनौँ, उहाँका आश्वासन, उहाँका जुन चाहिँ कुराहरू थिए त्यो पुरा भएनन् भनौँ, एक किसिमले उहाँका ती कुराहरू जस्ताका तस्तै छन्, जे आश्वासन दिनुभएको थियो जनताहरूलाई ती जस्ताका तस्तै छन्। त्यसलाई छोडेर पनि अझै विध्वंस भइरहेछ, नचाहिँदा कुराहरू भइरहेछ। उहाँको सरकार टुङ्गेला के होला, अस्तव्यस्त रहला?
मैले त्यो भन्न चाहिनँ। जुन दिन देखाउने छु मैले नै देखाउने छु, त्योभन्दा अगाडि तिनीहरू कसैलाई पनि मैले छुन्न, कसैलाई नराम्रो पनि भन्दिनँ, राम्रो पनि भन्दिनँ, जति दिमागले भेट्यो त्यति नै गरेँ होइन, त्यो पनि मैले केही पनि भन्दिनँ।
भनेपछि यो युद्ध गर्न कति समय पर्खिनु पर्ला यो अशान्ति गर्ने समूहले?
युद्धलाई पर्खिनुपर्छ र अहिले भर्खरै चाह्यो भने भर्खरै पनि युद्ध हुन्छ, त्यो कुरा भनेर हुन्छ र तपाईँहरूलाई?
होइन, त्यो तपाईँको भविष्यवाणीले के बताउँछ, कहिलेसम्ममा होला?
म भविष्यवाणी नै, म ज्योतिष पनि होइन, लामा पनि होइन, तपाईँहरूले तिनी कुराहरूलाई मलाई किन खोतलिरहनु भयो?
मिडियामा त आइरहेको थियो यी सब यावत कुराहरू।
अरे यिनी कुराहरू भनिदिएँ मैले अहिले भर्खरै सबै कुरा भनिदिन्छु, अनि त्यसपछि मैले तपाईँहरू पत्रकार मिडियाहरू सबै आउनुहुन्छ होइन, तपाईँहरूले मलाई अनेक सोध्नुभयो, मैले तिनी सबै भनिदिन्छु। भन्दै अनुसारमा मलाई हतेडी लाँदाखेरि तपाईँहरूले पनि त्यसमा यहाँ आएर छोप्न सक्नुहुन्छ, तपाईँहरूले गर्न सक्नुहुन्छ?
होइन, हामीले न्यायको पक्षमा त लड्न एकदम तयार छौँ हामी पनि।
न्यायको पक्षमा लडाइँ हुन्थ्यो भने अहिले तपाईँहरूले ठुल्ठुला मन्त्रीहरूले पनि ठुल्ठुला मान्छेहरू मारेर त्यसो भने राजाहरूलाई किन कानुन लागेन? किन जनताहरू मन्त्रीहरूलाई किन कानुन लागेन?
मन्त्रीहरूको पावर थियो, पहुँच थियो, शक्ति थियो।
हो, तिमीहरूको पनि त्यस्तै शक्ति गरेर हिँड न, तिमीहरूले पनि त्यस्तै गरेर शान्ति लिन सक्छौ।
अब हामी कार्यक्रमको अन्तिम क्षणमा पनि आएका छौँ। यहाँसँग धेरै कुराकानी गरियो, धेरै सोध्ने मौका पाएँ मैले, यहाँसँग भेट्ने मौका पाएँ, विविध कुराहरू जान्ने मौका पाएँ, केही थोरै भए पनि ज्ञान लिने मौका पाएँ। हाम्रो टेलिभिजनको तर्फबाट, युट्युबको तर्फबाट धेरै धेरै धन्यवाद दिन्छु यहाँलाई समय दिनुभयो।
यो सबै टेलिभिजनहरूबाट सुन्ने सबै भक्तहरूलाई पनि धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु लास्टमा पनि।
हजुर
र सकेसम्म तपाईँहरू आउँदा, जुन ठाउँमा आउँदा तपाईँ पहिला विश्वास गर्नुहोस्।
हजुर।
विश्वास गरेर जब आत्मा चढाउनुहुन्छ भने आउनुहोस्। यति आउनुहुन्न भने तपाईँले जथाभावी गाली गर्ने, जथाभावी जस्तो जे पाइ भन्न पाएँ भनेर भन्ने गर्ने काम पनि नगर्नुहोस्। किनभनेपछि देशमा अशान्ति भइरहेको छ र शान्ति लिनको लागि एउटा भगवान्ले यसरी लिनुभएको छ। कुनै दिन यस्तो पृथ्वीमा हतियारहरू पुरा उचालिरहेका छन्, यो कोट मन्दिरहरूका सबै हतियारहरू पुरा बाहिरतिर छडङ छडङ गरेर पुरा उठिरहेका छन्। त्यस्तो भयो भने तपाईँहरूलाई देख्ने गरेर तपाईँहरूलाई आउँदैन। जुन दिन परेर तपाईँले हे भगवान् भनेर नसम्झिनुहोस् कि हुनभन्दा अगाडि सम्झिनु होला। र तपाईँ यति आउनुहुन्छ भने मलाई हेराउने हो, लामा हो कि ज्योतिष पार्न हो भनेर त्यो नसोध्नु होला। तपाईँ आउने बित्तिकै अगरबत्ती 5वटा अथवा 7वटा अगरबत्ती बाल्नुहोस्। यति पनि सक्नुहुन्न भने एउटा दुबो यति फुल टिपेर ल्याएर 5 मिनट ध्यान गरेर जानुहोस्, तपाईँको रोग नाश हुन्छ। र देशमा फेरि पनि शान्ति फर्काउनको लागि भगवान्ले यसरी तप राख्दै हुनुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ त्यस्तै त्यही अनुसारले अघि बढ्नुहोला। जनताहरू एक हातले ताली बज्दैन, दुई हातले अवश्य ताली बन्नेछ। त्यस्तै गरेर देशमा शान्ति आउँछ, सबै एकजुट बन्यौँ भने भन्ने मलाई त्यति नै विश्वास छ। यही भन्दै सबैबाट बिदा हुन्छु। सबै सुन्ने नसुन्नेलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
आदरणीय दर्शकहरू, तपाईँहरूको माझमा हामीले मातासँगको कुराकानी राख्यौँ। आदरणीय माता हुनुहुन्छ बिष्णु कुँवर, उहाँमा ईश्वरीय शक्ति प्राप्त भइसके पछाडिका कुराहरू उहाँले आदरणीय सम्पूर्ण टेलिभिजन हेर्ने, युट्युबहरू हेर्ने सबैलाई भन्नुभएका कुराहरू यहाँ समक्ष राखेका छौँ। कार्यक्रममा उहाँसँग कुराकानी गर्दा गर्दै कार्यक्रमलाई टुङ्ग्याउनु पर्ने बेला हुनै लागेको छ। अब हामी बिदा हुनुपर्छ यहाँहरूको माझबाट। यतिन्जेलसम्म हाम्रो यो भिडियो हेर्नुभयो, यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र क्यामेरामा रहेर साथ दिने साथी मोहन बस्नेतलाई पनि धेरै धेरै आभारका शब्दहरू व्यक्त गर्दै अर्को भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हवस् त, धन्यवाद, नमस्कार।
नेपाल अपडेट, सबै कुरा एकै ठाउँमा।